संसदको राज्य व्यवस्था समितिमा गत बिहिबार मुलुकको सुरक्षा अवस्थाबारे सांसदहरूले सुरक्षा निकायका प्रमुखसँग जानकारी मागे। गृहमन्त्री रमेश लेखकसँगै गृह सचिव एकनारायण अर्याल र सुरक्षा निकायका प्रमुखहरूले समितिमा दिएको मध्ये एउटा जानकारी निकै संवेदनशील र गम्भीर पनि थियो। सचिव अर्यालले समग्र सुरक्षा व्यवस्था ठिक भए पनि केही स्थानमा सामाजिक सद्भाव खलबल्याउने समूह सक्रिय रहेको बताउनुभयो। जातीय र धार्मिक सद्भाव भड्काउने शैलीमा प्रदर्शनहरू भइरहेको ब्रिफिङ सचिवको जस्तै प्रहरी महानिरीक्षकको पनि थियो। मधेस र कोशी प्रदेशका केही जिल्लामा सद्भाव भड्काउने शैलीको प्रयास भइरहेकाले त्यस्ता गतिविधि नियन्त्रण गर्न राजनीतिक नेतृत्वले नै भूमिका निर्वाह गर्नुपर्ने बुझाइ सुरक्षा निकायको छ।
कहिलेकाहीँ यसलाई धार्मिक नाममा उत्तेजित बनाउन खोज्ने समूहहरू, जस्तै सुनसरीमा त्यस्तो घटना घट्यो, वीरगञ्जमा र अहिले बारामा चाहिँ त्यो प्रयासहरू गरिएको छ। यो यसमा चाहिँ गृह मन्त्रालय सचेत पनि छ र चाहिँ त्यहाँको हाम्रो स्थानीय प्रशासनले सम्बन्धित धार्मिक समूहसँग चाहिँ वार्ता र छलफल गरेर समस्यालाई समाधान गर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ।
पटक पटकमा सामाजिक सञ्जालमा लेख्ने अनि त्यसमा कमेन्ट गर्ने अनि दुई पक्षबीच झडप हुने अवस्थाले समस्या ल्याएको र करिब करिब 4-5 दिनको प्रशासनको सघन प्रयासपछि यो करिब करिब सेटल भएको छ।
त्यसो त 2 वर्ष यता कुनै कुनै स्वरूपमा चलिरहेको धार्मिक र पहिचानसँग जोडिएका प्रदर्शनमा घुसपैठको शङ्का सुरक्षा निकायले नगरेका होइनन्। प्रधान सेनापतिले समेत संसदीय समितिमै यसको जानकारी गराइसक्नु भएको थियो। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले पनि नेपालको सामाजिक बनोट धार्मिक र जातीय द्वन्द्वमा जाने खालको नभए पनि त्यसमा प्रभाव पार्ने प्रयास भइरहेको बताउनुभयो। यसले देशको सुरक्षा व्यवस्थामा सामाजिक सद्भाव नै सबैभन्दा बढी संवेदनशील रहेको बुझिन्छ।
हुनसक्छ। किन याद गर्नुहोस् भन्दाखेरि एक आकल झुकल बाहेक धार्मिक आधारमा द्वन्द्व नेपालको स्वभाव होइन। तर केही वर्ष यता यो बढेको छ, यो त्यत्तिकै बढेको छैन। यो सिमाना पारीकै यो हिन्दुत्वको प्रभाव पनि हो। त्यसैले यो कुरामा अलिकति प्रशासनको ध्यान जाओस्।
भिजेका छन् अथवा नेतृत्वमा समुदायमा नेतृत्व गर्ने मान्छेहरू हुन्छन्, त्यहाँको ओपिनियन लिडरहरू हुन्छन्, तिनै मान्छेहरूको भूमिका हुन्छ जसलाई राजनीतिक पार्टीले पनि परिचालन गर्न सक्छ। त्यस कारणले राजनीतिक पार्टीले पनि सुरक्षा निकायले यसरी उठाएका कुराहरू, यसरी एउटा चाहिँ इन्टेलिजेन्सबाट एउटा चाहिँ होइन आफ्नो चाहिँ एउटा सूचना प्रणालीबाट आएका कुराहरू, त्यसलाई विश्लेषण गरेर आएका कुराहरू, सुरक्षाका चुनौती के हुन् भनेर आएका कुराहरूलाई चाहिँ बुझिदिनुपर्छ, सुनिदिनुपर्छ। यसमा प्रोफेसनल मान्छेहरू छन् कि उहाँहरूले आफ्नो चाहिँ अनुभवले होइन विगतका घटनाक्रमले देखाएका कुराहरू र हुन सक्ने कुराहरू आकलन गरेर त्यो चिजहरू भनेको हुन्छ र त्यसरी रिपोर्टिङहरू भइरहेको हुन्छ। त्यो चिज हेरेर होइन अब त्यो अनुसारको चाहिँ अब रणनीति गर्नु पर्यो एउटा।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा पहिचान र धर्मका नाममा 74 हडताल, 8 चक्काजाम, 125 तालाबन्दी र 373 पटक प्रदर्शन भए, जसमा 81 जना प्रदर्शनकारी र 134 सुरक्षाकर्मी घाइते भएका छन्। यस्ता गतिविधिमा शान्ति सुरक्षा नबिथुलियोस् भनेर प्रहरी मात्रै 13,000 परिचालन भएको तथ्याङ्क छ। नेपालगञ्जमा त सेना नै सडकमा निकालिएको थियो। गत एक वर्षमा पनि 258 घटना पहिचान र धर्मकै नाममा भएका छन्। यी घटना नियन्त्रण गर्न 17,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भए। बाहिर प्रदर्शन र आन्दोलन गरिएको देखिए पनि त्यसमा पटक पटक घुसपैठको प्रयास देखिएकाले यसलाई स्थानीय तहमै राजनीतिक पार्टीहरूले सहज बनाउनु पर्ने सुरक्षा निकायहरूको आग्रह छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।